यो त थुप्रो पो गर्नुभएको रहेछ
हजुर, हाम्रो 213वटा हामीसँग विभिन्न ठाउँको जिल्लाभरिका धार्मिक पर्यटकीय क्षेत्रहरूको
यहाँ जिल्लाभित्रकै चित्रकार।
जिल्लाभित्रका पनि यो त 53वटा देशका चित्रकारले बनाएको छ। यहाँ चाहिँ 14वटा देशको चाहिँ आउनुभएको थियो। अनि हामीले यहाँ लाइभ गरिसकेपछि काठमाडौँ लगेर फेरि त्यसलाई चाहिँ प्रदर्शनीमा राख्यौँ। राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभयो, तत्कालीन प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले समापन गर्नुभयो। धेरै व्यक्तित्वहरू आउनुभएको थियो, बबर महलमा।
आर्ट काउन्सिलमै।
हजुर, यो चाहिँ प्रचण्डले लुकाएको छ, रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले गर्नुभयो। हामीसँग चाहिँ अलिक सानो ठाउँ छ अनि एकै ठाउँ राखिरहेको छौँ। अलिक यसको थिम चाहिँ एउटा वालमा एउटा मात्रै राख्ने हो, ठाउँ नभएर। अनि
स्पेस तर यसरी गरेको पनि ठिक छ।
यो चाहिँ मजुवागढीमा बनाएको छ,
यो चाहिँ हाम्रो उतै प्रपर्टी हो कि यो नगरपालिकाकै
नगरपालिका।
ठिक छ हेर्नु भएको थिएन।
ठिक छ, यतिको व्यवस्थित। अब पेन्टिङ प्रपर एक्जिक्युसनको लागि त लाइट साइट चाहिने चिजहरू हुन्थ्यो, अब त्यो त अब धेरै चिज चाहिन्छ।
हजुर हजुर हजुर
यो त ठिक छ, एउटा के भन्छ ऊ पनि भयो, प्रदर्शनी जस्तो पनि भयो, अब व्यवस्थापन भने जस्तो पनि भयो त्यो हिसाबले।
हजुर हजुर।
भित्ता सेतो बनाएको थियो।
यसको
दाईको पेन्टिङ झन् खतरा छ नि, एउटा गीतमा हेरेर। कुन गीत पो थियो दाइ?
रास्ताको
राइस पाइलको।
रुखै भयो भने।
खतरा छ पेन्टिङ।
साकेला गाउँपालिका कुन देशको हो?
यो त जापान हो
जापानको जस्तै छ त्यो।
है,
जापान हो कि चाइना?
राम्रो गरेछ अरे उहाँहरूले,
सबैलाई छापाउनलाई एउटा सानो चाहिँ राख्नु कागजमा।
त्यो तयारी गर्दैछ कहाँको हो भनेर। हजुर,
आर्टिस्टले आफ्नो लेखेको छ कि चाइनिज हो कि जापानिज हो।
पछि थाहा पाइदिन्छु।
हाम्रो त्यो सबै डकुमेन्टको एउटा पुस्तक पनि निक्लिँदैछ। अनि त्यसपछि हामी चाहिँ कसो हुनु भनेर। त्यो हजुरहरू बस्नुभएको माथि मुन्दुम बाटो
ए
मुन्दुम चित्र कला सङ्ग्रहालय नै उहाँहरूले पहिलो पटक यहाँ गर्नुभएको छ। अहिलेसम्म कला सङ्ग्रहालय, मुन्दुम कला सङ्ग्रहालय कहीँ बनेकै छैन।
53वटा देशको एकै ठाउँ चाहिँ सम्भवतः देशमा छैन।
छैन, छैन।
हजुर,
अब यसलाई बाँसको घर बनाएर राख्ने हो कि?
बाँसको घर बनाउने योजना हजुरहरूको बाँसको एउटा
यो चाहिँ चिसापानी बजार।
सङ्ग्रहालय नै बनाउने।
त्यो त धेरै धेरै स्पेस चाहिने रहेछ यो त।
हजुर, धेरै स्पेसल
अझ पछि अरू थप पेन्टिङहरू थपिँदै जान्छ फेरि त्यसमै।
हाम्रो वरिष्ठ कार्टुनिस्टहरूले बनाउनु भएको छ। 18वटा छ उहाँहरूको।
हजुरलाई यो आर्ट ग्यालरी कस्तो लाग्यो नि?
मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो। अब जुन हिसाबले उहाँहरूले पहिला त सोच्ने हो होइन, उहाँहरूले जसरी उहाँहरूले सोच्नुभयो त्यो सोच्नै सबैभन्दा ठुलो कुरा भयो कि त्यसरी यो आफ्नो ठाउँको पेन्टिङ मार्फत धेरै देशका कलाकारहरूले गर्नुभएको आफ्नो भनौँ न कला गराउँछु भन्नु नै सोच नै ठुलो कुरा हो, पहिलो कुरा हो। र यसरी जुन ठाउँमा हाम्रो सीमित स्रोत साधन भएको ठाउँमा चाहिँ उहाँहरूले यसरी व्यवस्थित तरिकाले अहिले राखिराख्नु भएको रहेछ, यो एकदमै मलाई चाहिँ मन पर्यो, एकदमै इन्ट्रेस्टिङ।
होइन, ऊ ट्रेल हो, बस्ने हो। यहाँबाट यसो ठाडो जाने ट्रेल छ।
तपाईँ त अब यहाँ छिमेकी जिल्लाको पनि हुनुहुन्छ होइन, तपाईँ अब कलाकार हुनुहुन्छ, यो आर्ट त कलाकार क्षेत्रमै पऱ्यो, यसलाई प्रचार प्रसार गर्न तपाईँको तर्फबाट के पहल हुन्छ?
हजुर। अब मैले त अब मैले हेरेँ होइन, व्यक्तिगत रूपमा यसको प्रभाव कति पर्छ होला, तर यो चाहिँ पहिलो कुरा चाहिँ आर्टिस्टहरूले आफ्नो आँखाबाट अथवा आफ्नो मस्तिष्कमा आएको कुरा, यहाँका दृश्य अथवा यहाँको जुन प्राकृतिक अथवा सांस्कृतिक अथवा थुप्रो कुरामा ले दिएको इम्प्रेसनलाई चाहिँ उहाँहरूले उतार्नु भएको छ, मस्तिष्कमा आएको त्यो चिजले होइन। त्यो नै ठुलो कुरा हो, यसलाई हेर्नुपर्छ भन्ने कुरा हो, बुझ्नुपर्छ भन्ने कुरा हो। अब कतिपय ठाउँमा हामी प्रत्यक्ष रूपमा जानु सकिँदैन होला, तर पेन्टिङको जुन इम्प्रेसन आएको छ त्यसबाट चाहिँ नि हामीले आफूलाई महसुस गर्न सकिन्छ होला होइन। अर्को कुरा चाहिँ मलाई लागेको अब यो यति राम्रो यति व्यवस्थित कुराहरू छ, सम्पत्तिहरू छ, यो चिजलाई चाहिँ नै बरु होइन निःशुल्कभन्दा सशुल्कै मेन्टेनेन्सको लागि होइन 5 रुपियाँ 20 रुपियाँ राखेरै पनि यसको स्वयं यो मेन्टेनेन्सको लागि अब यसलाई त चाहिन्छ नि त, डोरी चाहिएला, पुछपाछ गर्न चाहिएला, कर्म व्यवस्थापन
कलाकारहरूले बनाएको त्यो बेलाको
बत्ती।
गरेर बत्ती, यो सबै चिज व्यवस्थापनको लागि चाहिँ होइन विद्यार्थीहरूलाई अथवा थुप्रै पर्यटकहरूलाई यसलाई चाहिँ नि यस्तो छ भनेर प्रचार पनि गरेर र सानो शुल्क लिएर व्यवस्थापन गर्दा नै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको। शुल्क चाहिँ किनभने यसैलाई व्यवस्थापन त गर्नु पऱ्यो नि होइन, त्यो चिजलाई। यस्तो छ।
हजुरको जस्तो पर्सनल हजुरको भ्यूबाट पनि त यसलाई सहयोग गर्न सकिन्छ नि हजुरले।
मेरो तर्फबाट जहिले पनि छ, यो समन्वय गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा त छँदैछ।
हस्, धन्यवाद। हुन्छ।
हजुर।
यो चाहिँ अमेरिकाको एकजना नागरिक हुनुहुन्थ्यो, उहाँलाई लगाइदिएर चाहिँ उहाँले त्यसरी राखेर हजुर।
ए त्यसरी व्यवस्थित गर्नुभयो।
यो चाहिँ अनि अन्तिम केपिलासगढीमा छ, हात डाँडा भन्छ, दिक्तेलकै हो, विभिन्न
हजुर दाजु, त्यो सङ्ग्रहालय। हजुर हजुर, करिब करिब हामी एक घन्टा लाग्छ, आइपुग्न लाग्यो।
किरण मानन्धरले बनाउनु भएको।
5 मिनटमा माथि माथि।
हाम्रो कुलपति, यो चाहिँ हाम्रो कुलपतिले हो,
शुभममा पनि हुनुहुन्छ हो? शुभम पनि यहाँ आउनु हो?
हजुर हो,
कुलपतिज्यू
ए ल, हस् हुन्छ, अब निस्किनु लाग्यो।
नारद होइन।
हजुर
ए हस् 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 हस्।
दिक्तेल बजारमा
ए हो, ए हस्।
धेरै राम्रो राम्रो काम भएको रहेछ, सबै खुसी हुनु।
यहाँको जनजीवन हेर्नु न,
हो।
नीति पत्री भइहाल्छ। बाँसको कुर्सी मात्रै प्रयोग गरी, अरू फलामको प्लास्टिककै प्रयोग गरे।
ए यता पनि रहेछ नि त पेन्टिङ त।
यता पनि छ।
कति रहेछ। ए यो सबै अस्तिको।
हजुर, अस्तिको राख्ने ठाउँमा पनि यहाँ राखिरहेको छ, विद्यालयतिर दिन्छौँ।
यस्तै हो।
यो त
अझै अलिकति यहाँ राख्ने ठाउँमा
के अरे पेन्टिङहरू।
त्यो चाहिँ अस्ति हामीले मान्द्रोमा यो सबै यो मकै, दाल, यहाँ चामल, यहीको सामग्रीहरू, गहत, कोदो, यस्तोले लेखेको।
हजुर हजुर।
यो त अन्न बाली होइन त
हजुर, अन्नबाली दाल हो त्यो।
सबै अस्तिको यो बाँस सङ्ग्रहले गजबले बनाउनु भएको छ नि, एकदमै नेचुरल के।
कतिजना?
निकैजनाले गर्नुभएको छ यो बाँस
ब्यानर त
ब्यानर
यो जस्तै यतिको ब्यानर बनाउनु र यस्तो गर्नुमा यो त धेरै महँगो,
धेरै महँगो परिहाल्छ नि।
धेरै छ। अब यो यसको श्रम
धेरै छ।
त्यही पालाकाबाट जानु।
नै धेरै छ।
हजुर गुड मर्निङ।
हामी कसो गर्छौँ त? अब हामी सिधै
त्यो परेको
हजुर सर नमस्ते, गुड मर्निङ सर। लु ह्याप्पी न्यु इयर पनि फेरि। हजुर।
होइन जाने।
त्यसो भए।